राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सदस्य एवं शुभचिन्तकहरूलाई सम्बोधन गर्दै रवि लामिछाने क्लबबाट पार्टीलाई अलग गराउन अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत ढकालले जवाफदेहिता र नैतिकताको मूल मन्त्रसहित होमिनुपर्ने बताउँदै लामिछाने क्लबबाट रास्वपालाई बाहिर ल्याउन तीन सुझाव दिएका छन्। उनले राष्ट्रियता, पारदर्शिता र जवाफदेहिता तथा वैकल्पिक शक्तिको एकीकरण गरेर रास्वपाको आफ्नो अस्तित्व कायम गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, प्रिय राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य एवं शुभचिन्तकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनका लागि मैले पार्टीको आन्तरिक जीवनमा सङ्घर्ष उद्घोष गर्ने बित्तिकै मलाई रवि लामिछाने क्लबले पार्टीबाट अवैधानिक ढङ्गले छापामार शैलीमा निष्कासन गर्यो। मलाई आफैले बनाएको पार्टीबाट क्लबले अवैधानिक ढङ्गबाट निष्कासन गरेपछि हाल म निर्वाचन आयोगमा न्याय निरूपणको लागि पुगेको छु। प्रचण्ड र ओलीसँग ऊ आफू मिल्ने, देउवासँग प्रधानमन्त्रीको लागि भित्रभित्रै आफू बार्गेनिङ गर्ने, तर उल्टै काङ्ग्रेस एमाले माओवादीबाट परिचालित भनेर आरोप चाहिँ ममाथि लगाएका छन्। अझ केही झुन्डाहरू परिचालित गरेर मलाई आफैले स्थापना गरेको पार्टी विरुद्ध परिचालित भयो भन्ने भाष्य सिर्जना गर्न लागि परेका छन्। म लक्ष्मण बनेर आफ्नो कर्तव्य पुरा गरिरहेका थिएँ, तर उनी आफै रावण बने र मलाई उल्टै विभीषण बनेको आरोप लगाए। प्रिय साथीहरू, ममाथि छापामार शैलीमा राजनीतिक आक्रमण हुँदा प्रतिरक्षाका क्रममा मबाट अन्जानमा केही गल्ती भएकै छ। प्रस्तुतिमा शैलीजन्य केही त्रुटिहरू प्रतिरक्षाका क्रममा मबाट भएकै छन्, तर मैले यो विषयमा जे जति कुराहरू बोलेको छु एक शब्द झुटो बोलेको छैन र म झुटो बोलेको छैन भनेर साबित गर्न जुनसुकै परीक्षण दिन पनि तयार छु। सत्यलाई सधैँ लुकाउन पक्कै पनि सकिँदैन। कतिपय कुराहरू त समयक्रमसँगै प्रमाणित हुँदै गएका छन्, कतिपय हुँदै जानेछन्। साथीहरू, पार्टी मैले तल उल्लेखित मूलत तीन कुराहरूका लागि सङ्घर्ष सुरु गरेको हो। यी तीन कुराहरू गरे राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ। क्लबबाट पार्टी बन्ने मात्र होइन, यसले नेपाली जनताको आशलाई जोगाउँदै त्यसलाई भरोसामा बदल्छ। एक, राष्ट्रियता। कहिले सेनाको बारेमा, कहिले मनरो डक्टिन त कहिले भुटानीकरण गरेर पटक पटक राष्ट्रघाती एवं देशद्रोही अभिव्यक्ति दिइरहेका व्यक्तिलाई पार्टीबाट बर्खास्त गरी पार्टीलाई राष्ट्रियताको पक्षमा सदा अडिग रहने शक्तिको रूपमा विकास गर्नुपर्छ। दुई, पारदर्शिता र जवाफदेहिता। पार्टीको आर्थिक हिसाब किताब पारदर्शी हुनुपर्छ। त्यस्तै पार्टीका निर्णय प्रक्रियालाई पारदर्शी र जवाफदेही बनाउनुपर्छ। पार्टी सभापतिमाथि लागेका सबै आरोपहरू उप पार्टीभित्रै स्वतन्त्र छानबिन समिति गठन भई उहाँ पनि आफ्नो विगतप्रति पार्टी र जनता सामु पारदर्शी र जवाफदेही हुनुपर्छ। पार्टीमा कोही पनि प्रश्नमाथि छैन भन्ने स्थिति बसाल्नुपर्छ। तीन, वैकल्पिक शक्तिको एकीकरण। हिजोका दिनमा हात उठाएका आधारमा केही साथीहरू जोडिए, कतिपय साथीहरू छुट्नुभयो। अब सम्पूर्ण वैकल्पिक एवं स्वतन्त्र शक्तिहरूलाई एकीकरण गरी बृहत नागरिक सभाको माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टी पुनर्गठन गर्नुपर्छ। समीक्षा प्रतिवेदनमा उठाएका पार्टी सुधारका विषयहरूलाई समेटेर नवीन पार्टी निर्माण गर्न सकिन्छ। 2084को चुनावलाई लक्ष्यमा राखी पुराना राजनीतिक शक्तिहरू विरुद्ध सम्पूर्ण वैकल्पिक एवं स्वतन्त्र शक्तिहरू एक भई नेपाली जनताको सुशासन र विकासको आकांक्षा पूरा गर्नको लागि पारदर्शिता, जवाफदेहिता र नैतिकताको मूल मन्त्रसहित होमिनुपर्छ।